जेएनजी आन्दोलनमा निर्घात कुटाई खाएका कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व मात्र गुमाउनु भएन, 2048 सालपछि पहिलो पटक संसदीय चुनावमा टिकट समेत पाउनु भएन। 2048 सालदेखि निरन्तर डडेलधुराबाट 7वटा चुनाव जित्दै आउनुभएका देउवा यस पटक पनि चुनाव लड्ने मनस्थितिमा हुनुहुन्थ्यो। पार्टी सभापतिमा प्रतिस्पर्धा नगरे पनि संसदीय चुनावमा अन्तिम पटक प्रतिस्पर्धा गर्ने चाहना राख्नुभएका देउवालाई पार्टीको नयाँ नेतृत्वले टिकट नदिने अडान अन्तिमसम्म राख्यो, जसका कारण संसदीय इतिहासमा डडेलधुरा पहिलो पटक देउवा विहीन अवस्थामा पुगेको छ, जहाँ कंग्रेसले युवा नेता नयन सिंह महरलाई टिकट दिएको छ। यो निर्वाचनसँगै देउवाको संसदीय राजनीति अब सकिएको छ। कंग्रेस सभापति गगन थापाको नेतृत्वले शेरबहादुर देउवालाई मात्र होइन, उहाँकी पत्नी आरजू राणालाई पनि टिकटबाट वञ्चित गरिदियो। सर्वसाधारणमा निकै अलोकप्रिय बन्दै गएकी आरजूलाई टिकट नदिएर कंग्रेस नेतृत्वले जेएनजी आन्दोलनमा प्रकट भावनाको कदर गरेको विश्लेषण पनि गरिएको छ। देउवा दम्पति मात्र होइन, कंग्रेसले यसपटक बीपी पुत्र शशाङ्क कोइराला र गणेशमान पुत्र प्रकाशमान सिंहलाई पनि टिकटबाट वञ्चित गरेको छ। यसैगरी नेपाली कंग्रेसले यसपटक भ्रष्टाचारको आरोप लागेर बदनाम भएका पूर्व गृहमन्त्री द्वय बालकृष्ण खाँड र रमेश लेखकलाई पनि टिकटबाट वञ्चित गरिदिएको छ। खाँड भुटानी शरणार्थी प्रकरणमा जेल नै परेका व्यक्ति हुन् भने लेखक पनि भिजिट भिसा प्रकरणमा मुछिएका छन्। उनीहरू दुवैजना कंग्रेसभित्र पहुँचवाला प्रभावशाली हुँदाहुँदै पनि टिकटबाट वञ्चित हुनुलाई सकारात्मक रूपमा लिएको छ। यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व उपसभापति धनराज गुरुङलाई पनि टिकट नदिएर रोक्ने हिम्मत कंग्रेस नेतृत्वले देखाएको छ। नेपाली कंग्रेसका हेभी वेटहरूमध्ये आफैले चुनाव नलड्ने घोषणा गरेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि चुनावी प्रतिस्पर्धामा देखिने छैनन् भने वर्तमान उपसभापति विश्वप्रकाश शर्माले पहिले नै यसपटक उम्मेद्वार नबन्ने घोषणा गरिसक्नु भएको थियो। शर्माले जस्तै उम्मेद्वार नबन्ने घोषणा गर्नेहरूमा हृदयराम थानी, रामनाथ अधिकारी, राजेन्द्र केसी, बलबहादुर केसी, जीप छिरिङ लामा लगायतका छन्। जीवन पर्यान्त उम्मेद्वार बनिरहन चाहने केही हेभीवेटलाई जबरजस्ती रोकेर होस् वा कतिपयको स्वैच्छिक अवकाशको इच्छाले यसपटक कंग्रेसको टिकट वितरणले युवा पुस्तालाई अगाडि ल्याएको छ। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।